हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म दुईवटा इम्पोर्टेन्ट न्युजहरू लिएर आएको छु। यही बुधबार 10 सेप्टेम्बरमा चाहिँ फ्रान्समा ठुलो प्रोटेस्ट भएको थियो, जसमा चाहिँ फ्रान्सभरिबाट चाहिँ 2 लाखभन्दा बढी फ्रेन्च नागरिकहरूले चाहिँ सहभागिता जनाएका थिएछन्, जसलाई नियन्त्रण गर्नको लागि चाहिँ फ्रेन्च गभर्मेन्टले चाहिँ 80,000 भन्दा बढी पुलिसहरू चाहिँ खटाएका थिएछन्। यो प्रोटेस्ट चाहिँ न्यू प्राइम मिनिस्टर सेबेस्टियन लेकोर्नुले अफिस जोइन गरेकै दिन भएको रहेछ। यो प्रोटेस्ट चाहिँ political class and proposed budget कट्सको अगेन्स्टमा भएको रहेछ। सो यो प्रोटेस्ट चाहिँ त्यही बुधबार मात्रै भएको थियो। अहिले चाहिँ फ्रान्समा चाहिँ यो प्रोटेस्ट चाहिँ भइरहेको छैन, किनभने धेरैजना साथीहरूले चाहिँ सोधिराख्नु भएको छ, फ्रान्समा चाहिँ अहिले आन्दोलन भइरहेछ अरे, सो अहिले फ्रान्समा भर्ती देखाउन जाँदा ठिक होला कि नहोला, अथवा फ्रेन्च फरेन लिजन क्याम्प चाहिँ अथवा रिक्रुटिङ क्याम्प चाहिँ खुलेको छ कि छैन भनेर सोध्नुहुन्छ। सो तपाईँहरूलाई यही जानकारी गराउनुको लागि चाहिँ मैले यो तपाईँहरूलाई चाहिँ न्युज बनाएको। अहिले चाहिँ फ्रान्समा भएको बुधबारको प्रोटेस्ट चाहिँ कन्टिन्यू भइरहेको छैन। सो तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि जान सक्नुहुन्छ। यो चाहिँ पहिलो न्युज भयो। सेकेन्ड न्युज चाहिँ के छ भने लास्ट विक चाहिँ फ्रेन्च फरेन लिजनमा फाइनलमा चाहिँ 8 जना नेपालीहरू पुगेका थिएछन्, जसमा चाहिँ 3 जना मात्रै नेपालीहरू चाहिँ भर्ती लाग्न सक्नुभएछ। सो तपाईँहरूलाई चाहिँ यही न्युजहरू दिनु थियो। बट then तपाईँहरू चाहिँ यति कुरामा चाहिँ विश्वास हुनुहोस् कि 8 जनामा 3 जना मात्रै भर्ती लाग्यो भन्दैमा यो हप्ता पनि अथवा अर्को हप्ता पनि त्यति नै हुन्छ भन्ने छैन। तपाईँहरू चाहिँ राम्रो वेल प्रिपेयर भएर जानु भने तपाईँहरूको पर्सेन्टेज चाहिँ हाई हुनसक्छ भर्ती लाग्ने। सो यो कुरामा चाहिँ तपाईँहरू चाहिँ मेक स्योर भएर जानु होला। Thank you so much.